नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज शहीद दिवस। शहीद शब्द आफैमा सम्मान हो। व्यक्तिगत स्वार्थ बिना मुलुकका लागि आफ्नो बलिदान सहर्ष स्वीकार गर्ने महामानवलाई शहीदको सम्मान दिने गरिन्छ। तर पछिल्ला वर्षहरूमा शहीदको नाममा बेथिति उत्पन्न भएको छ। झैझगडा र सानातिना झडपमा पर्नेहरूलाई पनि दबावका नाममा शहीद घोषणा गर्न थालिएपछि वास्तविक शहीदको अपमान हुन थालेको छ। मुलुक परिवर्तनका लागि सदैव हाँसी हाँसी बलिदान दिन तयार शहीदको अपमान कहिलेसम्म, प्रश्न उब्जिएका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनयुद्धका घाइते तथा शहीद परिवारका एक सदस्य चित्रबहादुर घरती मगर। चित्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म आरामै छु।
तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? अब तपाईँको आफै पनि घाइते।
स्वास्थ्य स्थितिको कुरा गर्दा म खास जनयुद्धको क्रममा घाइते भएको मान्छे हो र मेरो यो दाहिने हात चाहिँ पूर्ण रूपले ड्यामेज छ र म यो चाहिँ अहिले निष्क्रिय नै छ। अन्य स्वास्थ्य ठिकै छ, अलिकति ढाडको त्यतिखेरैको अवस्थाले गर्दा ढाडमा नसाको प्रब्लमले कहिलेकाहीँ सताउँछ। योभन्दा बाहेक अरू ठिक छु म।
तपाईँ कहाँको युद्धमा कहाँ कसरी घाइते हुनुभयो?
अब चाहिँ खास गरी जनयुद्ध सुरुवात भएपछि म सुरुवातकै चरणदेखि म एउटा छापामार सदस्यको हिसाबले म अगाडि आएको हो। यसो गर्दा अब जनमुक्ति सेनाको संस्थापक एउटा सदस्य हुँ म र हामी अलिकति युद्धलाई अगाडि बढ्दै गएपछि म 58 सालको जेठ 25 गते हामी जाजरकोटको 5 कातिया क्याम्प चाहिँ हामीले हान्न गएका थियौँ, रेड गर्नु थियो। त्यहाँ जाँदा म घाइते भएको हो।
तपाईँको भाइ शहीद हुनुभयो।
सन्तबहादुर घरती मगर मेरो भाइ, म सँगसँगै चाहिँ अब युद्धमा थियौँ। विशेष गरी हामी त्यतिखेरको राज्यले हामीलाई चाहिँ मलाई विशेष गरी अनाहकमा झुत्ता मुद्दा लगाएको थियो। मलाई राजनीतिको धेरै त्यति चाहिँ अब ऊ पनि थाहा थिएन। झुत्ता मुद्दा लगाएपछि म स्कुल पनि अब पढ्न सकेन। त्यहाँ पनि खोजियो, घरमा पनि खोजियो अनि म निस्केँ। निस्केपछि त्यतिखेर म चाहिँ अब अन्य ठाउँ जान मलाई चाहिँ अब सकेन, म इन्डिया जान सकेन। त्यतिखेर चाहिँ अब अन्य देशहरूमा चाहिँ जाने अब त्यस्तो स्थिति पनि थिएन मलाई। मैले मात्रै अब के गरौँ भनेर सोच्दै गर्दा त्यतिखेरको चाहिँ जनमोर्चा र अब जनयुद्ध अब सुरु गर्नुभन्दा पहिले नै हो मलाई आएको, 50 सालतिरको कुरा हो। त्यतिखेर रोल्पा रुकुममा चाहिँ एक किसिमको चाहिँ जनमोर्चा र नेपाली काङ्ग्रेसको बिचको चाहिँ अब लडाइँ जस्तो त्यस्तो थियो र त्यो बेलाको काङ्ग्रेसको नेतृत्वको सरकारले त्यहाँ अपरेसनहरू गर्ने, ठुलो आतङ्क दमन गर्ने, मान्छेलाई समाएर रगतमा हात चुबाएर जनमोर्चा छोडेर काङ्ग्रेसमा लाग्ने यस्तो दबावहरू अनि घर घरमा पुरै आतङ्क थियो। त्यो बेलामा चाहिँ झुत्ता मुद्दा लगाइन्थ्यो। त्यही बेलामा म पनि परेको हो। त्यो हुँदा म चाहिँ त्यो बाध्यात्मक अवस्थाबाट म त्यतिखेर चाहिँ अब यो पार्टीको चाहिँ धेरै कुराहरू राजनीतिक रूपले नजान्न नजान्ने पनि त्यहाँ जान बाध्य भएको हो। अनि त्यसरी जाँदै गर्दा पछिल्लो चरणमा युद्ध सुरु भयो। युद्ध सुरु भइसकेपछि त्यतिखेर त झन् अलि निर्मम भयो। त्यो बेलामा भाइलाई पनि अब पढ्न स्कुलमा पनि वातावरण भएन, घरमा पनि वातावरण नभएपछि अब ऊ पनि सँगसँगै अब मसँगै युद्धमै सामेल भएर गयो र उसको चाहिँ 56 साल को यो चाहिँ चैत्र यो जनआन्दोलन दिवसको बेलामा हामीले एक्सनको प्लान थियो हाम्रो पार्टीको र रुकुमको तकसेराको चाहिँ एक्सनमा रेडमा सहभागी हुँदा भाइको चाहिँ शहादत त्यहाँ भएको हो।
सँगै हुनुहुन्थ्यो तपाईँहरू?
हामी सँगै थियौँ।
तपाईँ कति सालमा घाइते हुनुभयो?
म 58 57को जेठमा।
50बाट सुरु भएर 57।
हजुर हजुर।
त्यस पछाडि कसरी आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो?
म घाइते भइसकेपछि त्यो बेलामा 2 वर्ष जति म उपचारकै सिलसिलामा बित्यो। त्यो बेलामा व्यवस्थित रूपले हाम्रो चाहिँ उपचार गर्ने ठाउँहरू थिएनन्। कहिले कहाँ कहिले कहाँ यसो गर्दै गर्दा मेरो उपचारको प्रक्रिया पनि अलि चाहिँ बिग्रिएको थियो। त्यो बेलाको स्थिति त्यस्तै थियो। अनि 2 वर्ष लाग्यो म अलिकति नर्मल अवस्थामा आउनलाई। अनि 2 वर्षपछि म फर्केँ। फर्किसकेपछि म चाहिँ पुनः सेनामै चाहिँ बसेर काम गर्न सक्ने अब स्वास्थ्यले नदिएपछि म चाहिँ साङ्गठनिक रूपमा फिल्डमा खटेर काम गरेर म सङ्गठनमै अब मेरो जिल्लामा फर्केँ। जिल्लाको चाहिँ जिल्ला कमिटीमा त्यतिखेरको माओवादी पार्टीको जिल्ला कमिटीमा बसेर मैले मेरो भूमिका निर्वाह गरेँ। साङ्गठनिक फिल्डबाटै अगाडि बढेँ म र साङ्गठनिक फिल्डमा हुँदा पनि मैले चाहिँ जनयुद्धमा सुरुदेखि लाग्दा मैले सेनाको एउटा विशेष कमान्डो ट्रेनिङ लिएको कारणले मैले कमान्डो ट्रेनिङको ट्रेनरको काम पनि गरेँ र घाइते भइसकेपछि पनि म थुप्रै युवाहरूसँग त्यसरी सहकार्य गरेँ। नयाँ युवाहरू त्यो बेलामा चाहिँ अब जनमुक्ति सेनाको चाहिँ एउटा भर्ना प्रक्रियामा बस्दा मैले उनीहरूलाई ट्रेनिङको काम दिने पनि गरेँ। त्यसरी चाहिँ अब पछिल्लो चरणमा बित्यो र म शान्ति प्रक्रिया सँगसँगै मेरो चाहिँ स्थानान्तरण अब साङ्गठनिक प्रक्रियाबाटै भ्यालीमा भयो र म त्यो पछि म भ्यालीमै छु अहिलेसम्म।
तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
परिवारमा मेरो चाहिँ बुवा र आमा हुनुहुन्छ र विशेष गरी घरमा अहिले बुवा र आमा नै हुनुहुन्छ। लगभग मैले घर छोडेको 50 सालदेखि भनेपछि अब यो त लामो समय भइसक्यो। म टाइम टाइममा बुवा आमासँग भेट्ने, घरमा जाने मात्रै गर्छु। अहिले म यतै बस्छु। त्यसपछि मेरो कान्छो भाइ त चाहिँ अब शहादत भइसक्यो। जेठा दाइ पनि लगभग म जति वर्षदेखि घर छोडेँ त्यति वर्ष नै भयो होला। उहाँ चाहिँ इन्डियाको चाहिँ आर्मी हो र उहाँ परिवारसहित इन्डियामा बस्दा बल्ल अहिले चाहिँ यही बिचमा उहाँ चाहिँ अब पेन्सन भएर आउनुभएको छ र उहाँ चाहिँ अहिले दाङतिर बस्नुहुन्छ। सायद अब चाहिँ परिवारमा बुवा आमा, दाजुहरू र हाम्रो अझै पनि जोइन्ट फ्यामिली नै हो, सँगै अब बुवा आमाहरू बस्नुहुन्छ होला। अहिलेसम्म बुवा आमाहरू एक्लै बसिराख्नु भएको छ।
अब तपाईँले अघि जसरी सुरुवातमा भन्नुभयो म बाध्य भएर जनयुद्धमा होमिएको हुँ भनेर यहाँले भन्नुभयो, त्यो युद्धको ताप र रापको बिचमा तपाईँ पनि पर्नुभयो र जानुभयो।
हजुर हजुर हजुर
त्यतिखेर जनयुद्धमा जान्छु भन्ने यहाँको सोच थिएन, देशमा परिवर्तन आवश्यक छ भन्ने यहाँले महसुस पनि गर्नुभएको थिएन सुरुका चरणमा, तर पछिल्लो छुट्टीमा तर तपाईँ प्रवेश गरिसकेपछि जे सोच्नु भएको थियो, जे यहाँहरूले परिवर्तन खोज्नु भएको थियो, त्यो परिवर्तन आज पाए जस्तो लाग्छ?
हो हो
जतिले शहीद हुनुभयो, तपाईँको भाइ आफै हुनुभयो, अन्य धेरै हुनुभयो, उहाँहरूले खोजेको परिवर्तन आज आयो?
हजुर। अब म यसलाई कसरी लिन्छु भने आज हामी ठ्याक्कै हेर्ने बेलामा हामीले जे सपना देखेका थियौँ, हामीले जे चिजलाई हामीले अब देखेर हामी आफ्नो ज्यान होमेका थियौँ, राजनीतिक हिसाबले वैचारिक हिसाबले हामी जे कुरामा कन्भिन्स थियौँ र त्यहाँ पुग्यौँ र अहिलेसम्म आयौँ, त्यो अनुसारको हामीले अहिले पाएका त छैनौँ हामीले निश्चित रूपले। अब व्यक्तिगत रूपले म र म जस्तै थुप्रै अब योद्धाहरू छन् र ती सबै मान्छेहरू अहिले एकदम चाहिँ बिचल्लीको अवस्थामै छ। मैले त्यो देख्छु। म जस्ता धेरै साथीहरू, मभन्दा अझ धेरै बिचल्ली भएका साथीहरू म देख्छु र उहाँहरूको अवस्था दयनीय नै छ। यसो गर्दा हामीले व्यक्तिगत रूपले सबै कुरा यो परिवर्तनको निम्ति गुमाएको हो, त्याग तपस्या बलिदान त्यसरी नै दिएको हो। तर हामीले जे सोच्यौँ त्यसो चाहिँ भएको छैन अहिले, म त्यो देख्दैन। यति मात्रै चित्त बुझाउने मेरो के छ भनेपछि हामीले जनयुद्ध लड्दै गर्दा पनि हामीले चाहिँ एकात्मक सामन्ती राजतन्त्र राजालाई हामीले फाल्नुपर्नेछ र हामीले देशमा सङ्घात्मक अब राज्य स्थापना गर्नु छ अथवा गणतन्त्र स्थापना गर्नु छ भन्ने कुरामा हामी एकदम क्लियर थियौँ र त्यसकै निम्ति लडियो। र अहिले व्यावहारिक रूपले त्यो सबै कुरालाई चाहिँ यहाँ जनतालाई त्यो अनुभूति नभए पनि, हामीलाई त्यो अनुभूति नभए पनि सैद्धान्तिक रूपले देशमा गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, देश सङ्घात्मक संरचनामा गएको छ र त्यो अनुसार चलिराखेको छ। त्यो भनेको हिजोको 10 वर्षको जनयुद्धमा हामी जस्तै थुप्रै योद्धाहरूले जसरी चाहिँ त्याग तपस्या र बलिदान गरे, त्यो बलिदानबाट यो चाहिँ परिवर्तन भएको हो भन्ने म ठान्दछु। र त्यो परिवर्तन भए पनि त्यसमा हामीले व्यावहारिक रूपले यसलाई कार्यान्वयन गरेर हामी जस्ता र आम जनसमुदायलाई, नेपाली जनतालाई दिनुपर्ने जुन खालको चाहिँ व्यवस्था, सुशासनका कुरा गर्ने हो भने हामी देशलाई अझ धेरै चाहिँ गम्भीर रूपले दुर्घटनामा गइराखेको अथवा भताभुङ्ग भएको, देशमा चाहिँ भ्रष्टाचार चरम उमा गइराखेको यो देखिराखेका छौँ।
जस्तो अब
यो चाहिँ राज्य चलाउनको निम्ति तिनै चाहिँ हिजो बलिदान गर्ने, योगदान गर्ने, त्याग तपस्या गर्ने नेतृत्वहरू नै थिए। यो विडम्बनाको कुरा हो।
हिजो व्यवस्था परिवर्तनका लागि यहाँहरूले लडाइँ लड्नुभयो, तर आज प्रवृत्ति त करिब करिब उही छ।
हजुर, हजुर
प्रवृत्ति, नेताहरूको प्रवृत्ति, उहाँहरूको काम गर्ने तौर तरिका, ढङ्ग हेऱ्यो भने फरक केही छैन। राजा बन्ने सोच यो दुवै उहाँहरूमा देखिन्छ।
हजुर।
भनेपछि तपाईँहरूले जुन किसिमले जुन सोच बनाउनु भयो, जो शहीद बनिसक्नुभयो, जो जिउँदो शहीदको रूपमा आज हुनुहुन्छ, अङ्गभङ्ग हुनुभएको छ, के लाग्छ त्यतिखेर हामीले गल्ती गरेछौँ, त्यो जनयुद्ध गरेर व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ, तर प्रवृत्ति त आखिर हामीले परिवर्तन गर्न सकेनछौँ भन्ने लाग्छ कहिलेकाहीँ?
मैले अहिले खासमा सायद तपाईँको मिडिया अगाडि बस्दा मैले व्यक्तिगत रूपले हिजो जे गरियो त्यो कुरामा म अलिकति पनि मैले गल्ती गरेँ भन्ने कुरा मलाई लाग्दैन। मैले हिजो जे गरेँ देशको निम्ति नै गरेँ, जनताको निम्ति नै गरेँ,
त्यो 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 पाटो जनता र देशको लागि गरेको पाटोमा छ, तर नेताहरूको प्रवृत्ति देख्दा मात्रै मैले।
हो मैले भन्दैछु त्यसको निम्ति नै गरेँ भन्ने कुरामा म एकदम चाहिँ गौरवान्वित छु। जुन आदर्शले, जुन विचारले म चाहिँ अब त्यो लडेँ, मेरो जीवज्यान दिएँ, कतिपय शहीद हुनुभयो, म चाहिँ अब अहिले अपाङ्ग छु, म जस्ता थुप्रै मान्छेहरू छन्। यसरी लिएको जुन चाहिँ अब यो व्यवस्था नै भनौँ, यो व्यवस्थामा जुन हिजोकै हाम्रो लिडरहरू चाहिँ बसेर अहिले चाहिँ सुशासनको कुरा गर्दै गर्दा त्यो छैन। र अब नेतृत्वसँग अहिले म चाहिँ यो वा त्यो भन्दैन, हाम्रै नेतृत्वहरूसँग हामी जस्तो धेरै मान्छेहरू सन्तुष्टि छैनौँ किनकि अहिले यो व्यवस्थापन केही छैन, राज्य नै डामाडोलको अवस्थामा हुँदा यो किन यस्तो भयो भनेर मैले कमरेड प्रचण्डलाई, कमरेड केपी ओलीलाई लगायतका नेताहरूलाई मैले प्रश्न गर्ने अवस्था छ। त्यो धेरै छ, त्यो जनताले पनि गरिराखेको छ र हामीले पनि गर्नुपर्ने छ। गर्नुपर्ने किन भयो त भनेपछि अहिलेको अवस्था जहाँ आइपुगेको छ यो धेरै गम्भीर र सङ्कटपूर्ण अवस्थामा छ नेपाल। ल राजनीतिक रूप यति चाहिँ बिग्रिएको छ, यो राजनीतिक रूप भनेको चाहिँ पुरै चाहिँ अब प्रदूषित भएको जस्तो अनुभूति, जनताले चाहिँ राजनीति भन्ने बित्तिकै वितृष्णा जाग्ने अवस्था जस्तो, हामीले त्यत्रो बलिदान गरेर चाहिँ लिएको यो व्यवस्थाभित्र चाहिँ अब हिजोको दरबारियाहरू चाहिँ अब चल्न लागिराखेको अवस्था हैन, विदेशी शक्ति केन्द्रहरू नेपालमा चाहिँ जहिले पनि अस्थिरता चाहिँ होस् र हामीले चाहिँ आफ्नो स्वार्थ कुनै न कुनै रूपबाट चाहिँ अब प्राप्त गरौँ भन्ने अवस्था यो किन आयो त भनेपछि घरभित्रको चाहिँ झैझगडा, घरभित्रको कमी कमजोरी, आफ्नो घरलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्नुको अवस्था यो नेताहरूको अवस्था मैले देखेको कारणले यो जनताले पनि हामीले पनि हाम्रो नेतृत्वलाई, नेतालाई चाहिँ प्रश्न गर्ने ठाउँ यहाँ उब्जिएको छ, म त्यो ठान्दछु।
अब हिजोका दिनमा यिनै नेताहरू जसले तपाईँहरूलाई कुनै ठाउँमा लड्नुपर्छ भन्ने बित्तिकै त्यो डर, भर, कर सबै छोडेर युद्धका लागि यहाँहरू अगाडि बढ्नुहुन्थ्यो, तर आज तिनै नेताहरू छिन्न भिन्न छन्, फरक फरक पार्टीमा छन्। कोही त जनयुद्धका नाम पनि सुन्न नचाहने अवस्थामा पुगेका छन्।
हजुर।
उनीहरू जनयुद्धको नाम सुन्न आफूलाई कम्युनिस्ट हो भन्न पनि लाज मान्ने अवस्थामा पुगिसके। कस्तो लाग्छ यी सबै कुरा देख्दा?
अहिले मैले अझै पनि पार्टी फुटेको अवस्था त तले देख्छौँ हामीले, तर चाहिँ ठ्याक्कै अब फुटेर चाहिँ अब गएको मान्यता पाएको केपीको अर्को पार्टी, प्रचण्डको अर्को पार्टी भएको त अझैसम्म पनि त्यो छैन। यसर्थ मैले चाहिँ
त्यो बाहेक अरू जस्तो विप्लव यति बेला फेरि उहाँलाई युद्धकै धङधङ्गेले छोडेको छैन, अन्यहरूको त्यसै बाबुराम फुटेर अर्को पार्टीमा प्रवेश गरिसक्नु भएको छ नि त।
हो हो अब यो मैले हेर्ने बेलामा अब सायद बाबुराम भट्टराई हिजोको हाम्रो चाहिँ दोस्रो तहको लिडर हो। उहाँले चाहिँ यो प्रक्रियासम्म आउने बेलामा म अब कम्युनिस्टको चाहिँ अब सदस्यबाट समेत पनि राजीनामा दिएर अब मेरो कोर्स यहाँसम्म हो, यो कोर्स पुरा गरेँ, म अब अलिकति बेग्लै रूपले चाहिँ सामाजिक चाहिँ अब रूपमा के गर्न सकिन्छ म त्यो बाटोतिर लागेँ भनेर उहाँले चाहिँ आफ्नो कम्युनिस्ट पार्टीको सदस्य नै त्यागेर हिँडिसकेपछि उहाँको कुरा चाहिँ अब बेग्लै भयो। बिचमा चाहिँ धेरै टुक्रा भयो। अब वैद्य बाहरू चाहिँ टुक्रिएर जानुभयो। उहाँहरूले पनि चाहिँ अब यो प्रक्रियामा आइसकेपछि हामी चाहिँ यो प्रक्रियाबाट हाम्रो जे लक्ष्य उद्देश्य त्यो प्राप्त हुन सक्दैन, हामी अझै क्रान्तिको झन्डा उठाउने नै भनेर जानुभएको हो। त्यसपछि त्यहाँबाट फेरि विप्लव कमरेडले जनयुद्ध त पुरा भएकै छैन, अझै फेरि म जनयुद्धकै चाहिँ अब कोर्सलाई पुरा गर्नेमा लाग्छु भनेर उहाँ फेरि अन्त जानुभयो। यो प्रक्रिया चाहिँ जसरी आयो यहाँसम्म, यो आफैमा चाहिँ विडम्बना कुरा थियो, जो 10 वर्षको जनयुद्ध संसारकै इतिहासमा यो धेरै चाहिँ अब ठुलो चाहिँ युद्ध थियो, धेरै ठुलो चाहिँ राजनीतिक चाहिँ अब प्रकृतिको एउटा युद्ध थियो, जसले नेपालको 250 वर्ष पुरानो चाहिँ राजतन्त्रलाई चाहिँ अन्त्य गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेलेकै हो यसले। यसमा चाहिँ अब पछिल्लो चरणमा जनआन्दोलनसँग फ्युजन गरेर यसलाई अगाडि बढाइयो। जो जग भनेको मलाई लाग्छ जनयुद्ध हो। यो जनयुद्धबाट आएका जुन नेतृत्वहरू यो हुनुमा दुर्भाग्यको हो र अहिलेसम्म आउँदा यो स्थितिमा जुन देश छ त्यो देश यो स्थितिमा पुग्नुको कारण पनि त्यही हो जस्तो लाग्छ। यदि त्यो कम्युनिस्ट पार्टी एक ठाउँमा, त्यो कम्युनिस्ट पार्टीको लिडरहरू एक ठाउँमा बसेर हामी अहिले जुन ठाउँमा छ यहीँबाट हामीले जति उपलब्धि प्राप्त गरेका छौँ यसलाई रक्षा गर्दै, यसलाई चाहिँ विकास गर्दै यहीँबाट आम देशलाई र जनतालाई हामीले व्यवस्थापन गरेर देशलाई समृद्धितिर अगाडि बढाउँ भनेर लागेको भए सायद योभन्दा हाम्रो देश अलिकति अगाडि जान्थ्यो कि जस्तो मलाई अनुभूति हुन्छ। र ती नेताहरूले जे गरे, जुन जुन बेलामा जे गरे त्यो गलत गरेका छन् भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ शहीद दिवसका सन्दर्भमा रहेर। हामीसँग जनयुद्धका घाइते तथा शहीद परिवारका चित्रबहादुर घरती मगर हुनुहुन्छ। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी शहीद दिवसका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जनयुद्धका घाइते एवं शहीद परिवारका एक सदस्य चित्रबहादुर घरती मगर। चित्रजी, जसरी यहाँले हामीले यहाँको पारिवारिक कुरा, यहाँका अवस्थाका कुराहरू सबै कुरा गऱ्यौँ र पछिल्लो देशको अवस्थाबारे पनि कुराकानी गऱ्यौँ। अब अलिकति शहीदकै सन्दर्भमा कुराकानी गरौँ। जस्तो पहिलो शहीद लखन थापादेखि लिएर 1997मा राणाहरूले फाँसी दिएर मारेका 4 शहीद, त्यस पछाडि पञ्चायतकालीन, त्यो सँगसँगै पछिल्ला समय जनयुद्धका शहीदहरू, 62-63का जनआन्दोलनका शहीदहरू लगायत ज्ञात अज्ञात शहीदहरू धेरै छन्। तर अहिले पनि शहीदहरूमा कहीँ न कहीँ वर्गीकरण जस्तो देखिन्छ के शहीदहरूमै पनि। हुन त शहीद देशका लागि आहुति दिने सबै समान हुनुपर्ने हो, तर पनि लखन थापालाई हेर्ने दृष्टिकोण, त्यसपछि 4 शहीदलाई हेर्ने दृष्टिकोण, आज शहीद भन्यो भने 4 शहीद नै मात्रै हुन् कि भन्ने जस्तो पनि एउटा देखिन्छ। उहाँहरूले एउटा समयका लागि उहाँहरूले योगदान दिनुभयो, तर त्यस पछाडि हेर्ने भने कोही पार्टीका शहीद जस्तो देखिने, कोही कुनै एउटा जाति वर्गका लागि शहीद देखिने जस्तो देखियो। कस्तो लाग्छ यो, किन यस्तो भयो जस्तो लाग्छ?
सबभन्दा आज शहीद दिवस हो। अब हामीले सुरुमा कुराकानी सिधै अगाडि बढाइहाल्यौँ। विशेष गरी आजको दिनमा मैले ती देशको निम्ति, जनताको निम्ति आफ्नो जीवन आहुति दिने महान शहीदहरू, त्यो राणाकालीन चाहिँ अब अवस्थासँग जुधेर जुन 4 शहीदहरूको हामीले कुरा गर्दैछौँ, पञ्चायतकालका शहीदहरू र पछिल्लो चरणमा आउँदा जनयुद्ध र जनआन्दोलनमा जति देशका निम्ति साँच्चीकै बलिदान दिएका शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। अब तपाईँ अहिले देशको स्थिति हेर्नुहुन्छ भने, हाम्रो नेतृत्वहरूको स्थिति हेर्नुहुन्छ भने, जे खालको चाहिँ एउटा देशमा विद्वन्दता छ, जे खालको देशमा एउटा अवस्था सिर्जना भएको छ, यो अवस्थाले गर्दा सायद ती शहीदहरूप्रति एकदम अपमान भइराखेको म देख्ने गर्दछु। र शहीदहरूले त देशको निम्ति बलिदान गरेका हुन्, त्यो शहीदहरू जुनसुकै शहीद हुन्, राणाकालीन अथवा चाहिँ अहिलेसम्म आउँदा जुन परिवर्तनको खास खास समयमा जसले बलिदान गरेको छ, ती शहीदहरू सबै देशका निम्ति महान हुन् र ती महान शहीदहरूलाई राज्यले चाहिँ त्यही अवस्थामा चाहिँ एउटा सम्मान गर्नुपर्छ। उहाँहरूको चाहिँ सम्मान भनेको चाहिँ उहाँहरूको चाहिँ परिवार कहाँ छ अहिले, उहाँहरूको परिवारले के गर्दैछ, अब उहाँको चाहिँ आफ्नो चाहिँ परिवार जसले चाहिँ देश र जनताको निम्ति बलिदान गरेको छ त्यो परिवारलाई हामीले हेर्नुपर्ने अवस्था म देख्दछु। र त्यो बिचमा पनि जुन तपाईँले एउटा खालको बिचमा चाहिँ क्याटेगोरी जस्तो शहीदहरू पनि यो ठुलो यो सानो भन्ने जस्तो जुन खालको अवस्था सिर्जना भएको छ, यो पनि सायद हाम्रो आफ्नै अबुझका कारणले हो कि नेतृत्व पङ्क्ति, दल, राजनीतिक पार्टी जति छन् ती सबैले चाहिँ आफ्नो पार्टीबाट भएको शहीदलाई शहीद मानिदिने र अर्को शहीदलाई शहीद नमानिदिने, अथवा पछिल्लो चरणमा तपाईँले सुरुवातमा पनि भन्नुभयो शहीद त यस्तो पनि भए कुनै पार्टीको चाहिँ अब दबावमा कुनै सडक दुर्घटनामा भएका चाहिँ अब मान्छेलाई पनि शहीद मानिदिनुले ती चाहिँ महान शहीदहरूको चाहिँ अपमान भइराखेको हामी देखिराखेका छौँ। र यसो गर्दा
त्यति मात्र होइन, जस्तो कतिपय अवस्था जनआन्दोलनकै ताका हेर्ने भने सडकमा गएर परिवर्तनका लागि जाने त एउटा समूह र, तर घरको झ्यालबाट हेर्न मिता हेर्दै गर्नेहरू पनि मरे, जो आन्दोलन हेर्छु भनेर मात्रै जानेहरू पनि परे होइन।
हो हो हो
अब दुई पार्टी बिचका झडपमा परेर मर्ने पनि शहीद भए।
भयो होइन, त्यो सबै जसले चाहिँ एउटा आन्दोलनको चाहिँ जुन उभार भइराखेको छ त्यो बिचमा जसको बलिदान भएको छ ती सबै शहीद नै हुन्। कोही चाहिँ अग्रपङ्क्तिमा लडेर भयो होला, कोही तपाईँले भने जस्तै चाहिँ सायदमा चाहिँ अब जाँदै गर्दा शहीद भयो होलान्, यीलाई हामीले चाहिँ शहीद त मान्नै परिहाल्यो। र तपाईँले भन्नुहुन्छ नि पछिल्लो चरणमा जनयुद्ध जो महान भन्छौँ हामीले, यो यति धेरै ठुलो चाहिँ अब देशमा परिवर्तन ल्याउनुको लागि भएको यो त धेरै ठुलो युद्ध हो। यो युद्धमा चाहिँ शहीद भएकाहरूलाई हामीले शहीद मानिराखेका छौँ, तर राज्यले यसलाई अझै पनि शहीदको रूपमा लिइराखेको छैन, यसलाई मृतक भनेर नै भनिरहेको छ। र यो जति पनि तत्कालीन सरकारले निर्णय गरेर यसलाई शहीदको रूपमा भनेर चाहिँ जुन क्याबिनेटले निर्णय गरेको थियो, तर त्यसलाई राजपत्रमा चाहिँ अब नगएको कारणले यसलाई चाहिँ मृतक भनेर भनेको छ।
तर
यो कुराहरू हेर्दा अब कोहीलाई शहीद भनिएको छ, कसैलाई चाहिँ अब त्यही अब ठाउँमा बलिदान गर्नेलाई शहीद मानिएको छैन। यो विडम्बनापूर्ण अवस्था छ, यो नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो।
जस्तो तर जसरी जनयुद्धको अलिकति जनयुद्धको थोरै मैले यहाँसँग कुराकानी गरेँ, जनयुद्धमा धेरैजना शहीद हुनुभयो, यहाँहरूको परिवारभित्रैबाट पनि शहीद हुनुभयो, यहाँहरू करिब करिब अहिले आफै यहाँको हात चल्दैन, जनयुद्धमा सहभागी बन्नुभयो।
हजुर हजुर हजुर
तर त्यस पछाडि जब माओवादी नै शान्ति वार्ता पछाडि आइसकेपछि जसरी जुन किसिमले शहीद घोषणा गरियो नि, आफ्ना पार्टी कार्यकर्तालाई चित्त बुझाउनका हिसाबले होस् या अलिकति आर्थिक सहयोग पो हुन्छ कि भन्ने हिसाबले होस्, जुन तरिकाले चाहिँ शहीद घोषणा गरिदियो, गर्ने अवस्था ल्याइयो, त्यसले त शहीदको आज परिभाषामा विकृत त त्यहाँबाट सुरुवात भयो नि, होइन?
हजुर हजुर। होइन, यो कुरामा विकृत तपाईँले भनेको कुरामा म सहमत छु। यो बिचमा चाहिँ अब शहीद भन्ने शब्दलाई नै अपमानित हुने गरी जे खालको गतिविधि भएका छन् यो चाहिँ धेरै चाहिँ अशोभनीय छ, यो धेरै चाहिँ अब दुःखदायी कुरा हो। अब यो चाहिँ पार्टी नेतृत्वले, राजनीतिक अब पार्टीका नेतृत्वहरूले गम्भीर रूपले ध्यान दिनुपर्ने। अहिले चाहिँ तपाईँले भने जस्तै अब राजनीतिक पार्टीहरूले आफ्नो साइडबाट भएकोलाई चाहिँ उसले जसरी हुन्छ उसलाई चाहिँ अब शहीद घोषणा गर्नुपर्ने वा उसलाई के गर्नुपर्ने त्यो गर्ने, अर्को जो चाहिँ अब पावरमा हुँदैन त्यसको चाहिँ अब लाई शहीदै नमान्ने, यस्तो खालको प्रवृत्ति पनि बढ्यो यो बिचमा हैन। जो चाहिँ अलिकति राजनीतिक रूपले त्यसपछि अब सत्तालाई प्रयोग गरेर एउटा त्यो चाहिँ ठाउँमा पुग्छ, त्यसले चाहिँ आफ्नो चाहिँ अब गरिहाल्ने, अरूलाई व्यवस्था गरिदिने, फेरि त्यो पछाडि हो त्यो अर्को गयो त्यसले पनि त्यही गर्ने, यो प्रवृत्ति जो छ यो प्रवृत्तिलाई चाहिँ हामीले कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने ठुलो हाम्रो अगाडि प्रश्न छ। र यतिखेर सायद सरकार चलाउने ठाउँमा पुगेका जुनसुकै राजनीतिक दलका नेतृत्वले पनि बुझ्ने के हो भनेपछि नेपाललाई यो ठाउँसम्म ल्याउँदा जसले विशेष विशेष खालले विशेष विशेष अवस्थामा जसले भूमिका खेलेर बलिदान दिएका छन् ती सबैलाई एउटै चाहिँ अब क्याटेगोरीमा राखेर शहीदको चाहिँ अब रूपमा लिएर त्यो निर्णय गरेर त्यो अनुसारको चाहिँ व्यवहार गर्नु थियो, त्यो भइराखेको छैन। त्यसमा चाहिँ एकदमै चाहिँ दुःखद लाग्दो कुरा हो त्यो। त्यो हाम्रो नेतृत्वहरूको चाहिँ कमजोरी हो जस्तो लाग्छ मलाई।
अब जस्तो यहाँको हामीले पारिवारिक कुरा, यहाँको कुराहरू गऱ्यौँ, एउटा प्रतिनिधि पात्रको रूपमा पनि हामीले यो कुराकानी गरेका हौँ यहाँसँग, किनभने धेरै अन्य पनि यस्ता व्यक्ति धेरै हुनुहुन्छ।
हजुर हजुर।
जस्तो अन्य व्यक्तिहरूको कुरा गर्ने हो भने कस्तो कस्तो अवस्था छ, जो शहीद परिवारका व्यक्तिहरू, जो जनयुद्धमा लागेर अङ्गभङ्ग भएका व्यक्तिहरूको अवस्था आज कस्तो छ भन्नुहोस् त?
होइन, अहिले चाहिँ मैले सुरुमा नि भने धेरै समस्यामा छ। जो चाहिँ शहीद भए शहीदका परिवारहरू अहिले हेर्ने हो भने जस्तो जनयुद्धकालमै शहीद भएकाहरूको लागि त अहिले पनि राज्यले शहीद मानिराखेको छैन र अरू चाहिँ सायदबाट शहीद भएकाहरूलाई म त्यो अन्यथा भन्न खोजे होइन, तत्काल चाहिँ राहतको व्यवस्था जसरी गर्यो त्यो अनुसार पनि गर्न सकेन राज्यले। यो जनयुद्धमा चाहिँ अब शहीद भएकाहरूलाई 3-4 किस्ता बनाएर पहिलो किस्ता 2 लाख, दोस्रो किस्ता चाहिँ अब 3 लाख, तेस्रो किस्ता चाहिँ 5 लाख गरेर 10 लाख चाहिँ अब राहत दिएको हो। तर त्यो राहत पनि व्यवस्थित रूपले एकमुष्ट रूपले दिन नसकेको अवस्था र उनीहरूलाई चाहिँ शहीदको अहिलेसम्म राज्यले मान्यता नदिएको अवस्थाले यो धेरै ठुलो चाहिँ विषय हो र ती शहीद परिवारहरू अहिले पनि गाउँ गाउँमा गयो भनेपछि उनीहरूको स्थिति एकदम नाजुक छ र उनीहरूले चाहिँ यो राज्यले, यो सरकारले अनि यो चाहिँ नेतृत्वले यो के गरेको हो भन्ने प्रश्न उठाइराखेको छन्।
सदुपयोग हुन सकेन।
हामी त्यो देख्छौँ।
केही समय केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व लडाकुहरूलाई बालुवाटारमै बोलाउनु भयो, यहाँहरूका केही साथीहरू पनि जानुभयो त्यहाँ, होइन?
हजुर
अब त्यो गइसकिसकेपछि हामी हिजो विगतमा जनयुद्धमा लड्ने पूर्व लडाकुहरूप्रति हाम्रो सम्मान छ, हामी उहाँहरूका लागि विशेष कार्यक्रम ल्याउँछौँ भन्नुभयो, त्यो सुरुवात देखिएको पनि छ।
हजुर हजुर।
के छ यसलाई प्रयोग मात्रै राजनीतिक जुन किसिमको अहिले अवस्था छ, तरलता छ, त्यसमा प्रयोग मात्रै गरिएको हो भन्ने लाग्छ या उहाँले साँच्चीकै गर्न लाग्नुभयो र विगतमा अन्य आफ्नै नेताहरूले चाहिँ बुझिदिनु भएन भन्ने लाग्छ, के लाग्छ?
मैले यसलाई अलिकति थोरै चाहिँ पृष्ठभूमिसहित अलिकति कुरा गर्न चाहेँ। म अहिले सन्तुष्टि त सायद प्रचण्डसँग पनि म सन्तुष्टि छैन होला, केपी ओलीसँग पनि सन्तुष्टि छैन होला, म सुरुमै भने। तर अहिले सैद्धान्तिक रूपले मैले भन्दा जुन केपी शर्मा ओलीले अहिले चाहिँ असंवैधानिक कदम चाले, संविधानमा नभएको चिजलाई चाहिँ प्रयोग गरेर जुन खालको अहिलेको चाहिँ अब यो स्थिति पैदा भएको छ, यो प्रति म असहमत हो। असहमत भएको कारणले म केपी शर्मा ओलीको जुन पक्षमा म चाहिँ उभिन नसकेको अवस्था हो र म अहिले चाहिँ सायद यसो भन्दै गर्दा यो प्रचण्डको चाहिँ साइडको मान्छे हो भन्ने कुरा नै हुन्छ। र अहिले म चाहिँ सैद्धान्तिक रूपले ठ्याक्कै अहिले चाहिँ देश सबै हिसाबले तपाईँ जस्तो मिडियाकर्मी, समाजसेवी, नागरिक समाज जो चाहिँ अब आन्दोलन गर्दै गर्दा अहिले ज्यादती भइराखेको छ ऊमाथि, त्यसपछि अन्य सबै क्षेत्र चाहिँ जो यो असंवैधानिक कदमप्रति चाहिँ अब उभिराख्ने बेलामा म पनि केपी ओलीको चाहिँ अब पक्षमा उभिन त सक्दैन। मैले यत्रो बलिदान गरेको छु, त्याग तपस्या गरेको, त्यो भएको कारणले यत्रो बलिदानबाट लेखिएको संविधानलाई कुल्चिने भनेपछि म अहिले त्योमा असहमत भएर त्यो असहमति जनाउँदै म यो ठाउँमा बसेको छु। यद्यपि म प्रचण्डको चाहिँ पार्टीमा भएको कारणले मात्रै होइन कि म उहाँसँग पनि सन्तुष्टि नहौँला केही हकमा, अहिले जति कुरा गऱ्यौँ त्यो हकमा त्यो व्यवस्थापन केही नभएको कारणले महान जनयुद्धमा जति ठुलो चाहिँ एउटा अब भूमिका लिनुभयो, त्यो चाहिँ अब लिडरसिप लिनुभयो, हामी उहाँको अन्डरमा बसेर हामी यत्रो बलिदान गऱ्यौँ। अहिले आएर त्यो सबै कुरालाई व्यवस्था गरेर उहाँले चाहिँ देशलाई एउटा ठाउँमा पुर्याउने जुन अब हामीले सोचेका थियौँ त्यो नगरिराखेको अवस्थामा केही हिसाबले म उहाँसँग पनि असहमत हौँला। तर अहिले चाहिँ केपी ओलीको जुन चाहिँ एउटा निरङ्कुशतिर जाने जस्तो एउटा जुन कदम छ, जुन देशको संविधानलाई नै चाहिँ अब जुन कुल्चिने अवस्था छ, त्योले गर्दा म प्रचण्डकै चाहिँ अब पक्षमा उभिराखेको कारण यो हो। र यो बिचमा मैले तपाईँले भनेको कुरालाई जोड्दा म चाहिँ बादल गृहमन्त्री हुँदादेखि म त्यो मन्त्रालयतिर चाहिँ एउटा सुझाव समितिमा बसेर थुप्रै छलफल र परामर्शहरू पनि हामीले गरेका थियौँ। त्यहाँ जनयुद्धका शहीदहरूको विषयमा र विशेष गरी म घाइते अपाङ्गको प्रतिनिधि भए भने घाइते अपाङ्गको विषयलाई पनि हामीले बढी चाहिँ जोड दियौँ। शान्ति मन्त्रालय विघटन भएर अलिक पछिल्लो चरणमा सङ्घात्मक राज्यमा चाहिँ देश गएपछि घाइते अपाङ्ग र यो चाहिँ द्वन्द्व व्यवस्थापनको विषय चाहिँ अब गृह मन्त्रालयसँग सम्बन्धित भएकाले हामी धेरै त्योसँग जोडिएका छौँ। र म शहीद प्रतिष्ठान नेपालको पनि म एउटा जिम्मेवार मान्छे भएको कारणले जनयुद्धमा अब जति पनि अब मृतकको रूपमा चाहिँ राज्यले निर्णय गरेको छ त्यसलाई पनि चाहिँ शहीदको मान्यता दिनु पर्यो। र बाँकी छुटेका छन् जो अब सडकमा चाहिँ दुर्घटनामा परेलाई पनि शहीद मानिन्छ भने अब जनयुद्ध लडेका चाहिँ अब वास्तविक चाहिँ अब शहीदहरू छुटेका छन् तिनीहरूलाई पनि छुटेकालाई पनि समेटेर तत्काल चाहिँ राज्यले यसलाई चाहिँ शहीदको रूपमा सम्बोधन गरोस्, निर्णय गरोस्, त्यो अनुसारको व्यवहार गरोस् भनेर हामीले त्यो फाइल पनि त्यहाँ चाहिँ पेश गरिराख्दा अब र घाइते अपाङ्गको विषयलाई पनि हामी उठाइराख्दा त्यो बेलासम्म मैले चाहिँ गृहमन्त्रीसँग त्यो कुरा हामीले राख्दै गर्दा र हामीले प्रचण्डसँग त्यो कुरा राख्दै गर्दा हामी चाहिँ बिचमा पटक पटक हामी यो विषयलाई लिएर प्रधानमन्त्रीसँग हामी भेट गर्न खोज्दै गर्दा हामी भेट गर्न सकेनौँ। हामीले चाहिँ अब उहाँले त सिधा चाहिँ पार्टी एकता भइसकेपछि जनयुद्धका घाइते अपाङ्गहरूलाई त उहाँले मान्यतै दिनु भएन, सङ्गठनै विघटन गरिदिनु, सङ्गठनको मान्यतै नदिएपछि हामी त्यो कुरा उठाउँदै गर्दा त्यो बेलासम्म केपी शर्मा ओली कमरेडले यो जनयुद्धका घाइते अपाङ्ग, जनयुद्धका शहीद परिवारको नाम पनि चाहिँ सुन्नै चाहनु भएन। त्यो विषयलाई सम्बोधन गर्नु भन्दा पनि त्यो नामै सुन्न चाहनु भएन उहाँले। त्यो विषयमा हामी लडिराखेका थियौँ।
गृह मन्त्रालयबाट त्यो फाइल उठाएर माथि लग्नै नदिने अवस्था त्यस्तो थियो। हामी त्यसको विषयमा धेरै बहस छलफल गरेका थियौँ। तर अहिले चाहिँ पार्टी फुट्ने बित्तिकै, पार्टी यो अवस्थामा विग्रहमा आउने बित्तिकै अब यो व्यक्तिगत रिसिबीले चाहिँ प्रचण्ड र चाहिँ उसको केपी शर्मा ओलीको बिचको चाहिँ जुन तकरावले गर्दा उहाँले जुन किसिमले असंवैधानिक रूपले चाहिँ अब संविधानलाई नै कुल्चेर जुन अवस्थामा पुगिसकेपछि अब यहाँ चाहिँ सबै अब देश नै त्यसको विरुद्धमा उभिएको छ नि, एक किसिमले यो असंवैधानिक कदम हो भनेर उभिएको छ। त्यो बेलामा केपी शर्मा ओलीले प्रचण्डलाई कसरी चाहिँ अब तह लाउने भन्ने एउटा विषय हो यो। त्यो विषय गर्दा अहिले चाहिँ घाइते अपाङ्गको विषय, बहिर्गमित जनमुक्ति सेनाको विषय, अनि अब हिजोका जनमुक्ति पूर्व जनमुक्ति सेनाको विषय, त्यसपछि घाइते अपाङ्गको विषयलाई म तत्काल चाहिँ यसलाई सम्बोधन गर्छु भनेर अहिले चाहिँ उहाँ एकदमै चाहिँ त्यो विषयमा लागिराख्नु भएको छ।
भनेपछि उहाँले यो, भनेपछि तपाईँको विचारमा उहाँले यो कार्ड मात्रै फ्याँकेको हो।
अनि यस्तो छ, यो चाहिँ या प्रचण्डले गरोस् या यो उसले चाहिँ केपीले गरोस्, यो विषय चाहिँ गर्नै पर्नेछ। जो सम्बन्धित क्षेत्र एकदम पीडित छ त्यसलाई जसले गरे पनि हामीले अन्यथा मान्नु हुँदैन। उहाँले त्यो गर्नुहोला, गर्छु भनेर लाग्नु भएको छ अहिले। तर के हो भनेपछि दीर्घकालीन रूपले उहाँले यो कुरा त गर्नुहुन्छ, यो कुरालाई जस्तो घाइते अपाङ्गलाई दिने भत्ताको विषय, जनमुक्ति सेनालाई व्यवस्थापन गर्ने विषय उहाँले गर्दा यो विधिसम्मत तरिकाले गरेर निर्णय गरेर यसलाई दिगो चाहिँ थायी रूपले यो हुने गरेर व्यवस्थापन गरेपछि ठिक छ यो कुरा पनि। तर तत्काल चाहिँ प्रचण्डमाथिको रिस सार्नको निम्ति मात्रै यो कार्ड फालिराख्नु भएको छ नि, यो चाहिँ गलत कुरा हो। र अहिले त्यो चाहिँ कार्ड फ्याँक्दै त्यो गर्छु भन्ने कुरा पनि छ र त्यो गर्दा हाम्रो थुप्रै चाहिँ पूर्व जनमुक्ति सेनाका साथीहरू चाहिँ अब एकदम चाहिँ त्यो चलफल चाहिँ गरिराख्नु भएको छ। त्यो विषयमा म धेरै जाँदैन, तर मलाई कस्तो लाग्छ भनेपछि भोलि जनयुद्धलाई चाहिँ कुहिएको फर्सी भनेर चाहिँ उहाँले सार्वजनिक रूपले भनिराख्नु भएको छ। जनयुद्धलाई नस्वीकार्ने उहाँको जुन एउटा चाहिँ छ सोच, चिन्तन, चेतना छ, त्यसो गर्दा भोलि सायद जनयुद्धबाट आएका उहाँको चाहिँ अब भित्र रहेका थुप्रै अब नेतृत्वदेखि साथीहरू हुनुहुन्छ। अहिले तत्कालको निम्ति त उहाँले त्यो गर्नुहोला, भोलि चाहिँ त्यो कुरालाई चाहिँ उहाँले अब मान्नुहुने छैन जस्तो लाग्छ मलाई।
हस् हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यहाँसम्म बोलाएर आफ्नो विचारहरू राख्न दिनुभयो, आफ्ना केही भावनाहरू पनि सार्न दिनुभयो, म पनि आभारी छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले शहीद दिवसका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनयुद्धका घाइते एवं शहीद परिवारका चित्रबहादुर खर्ती मगर। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।